माघ 1 गते अर्थात् माघे संक्रान्ति विभिन्न समुदायको आफ्नो मुख्य मुख्य पर्व मनाउने दिन। थारू समुदायले माघी पर्व हर्षोल्लासका साथ मनाएका छन् भने मगर समुदायले माघे संक्रान्ति पर्व भव्यताको साथ मनाएका छन्। दुवै समुदायले यही दिनदेखि आफ्नो नयाँ वर्ष प्रारम्भ भएको मान्दछन्। थारू समुदाय आजबाट थारू सम्वत 2644 प्रारम्भ भएको बताउँछ भने मगरले आफ्नो सम्वत नचलाए पनि आजको दिनदेखि नयाँ वर्ष प्रारम्भ भएको मान्दछन्। काठमाडौँको टुडीखेलमा बुधबार दुवै समुदायले अलग अलग कार्यक्रम गरी आआफ्नो चाडपर्व आफ्नै तरिकाले हर्षोल्लास तथा भव्यताको साथ मनाएका छन्। थारू समुदायले थारू राष्ट्रिय माघी महोत्सव 2076 मनाएका हुन्। महोत्सवमा थारू मौलिक परिकारका सयौं स्टल राखिएको थियो भने मौलिक पहिरनमा थारू समुदायको उल्लेख्य सहभागिता रहेको थियो। थारू समुदायले आफ्नो मौलिक परिकारहरू घुङ्गी, हाँसको मासु, परेवाको मासु, सितुवा, माछा, गगटा, तिलको लड्डु लगायतका विभिन्न परिकार राखेको थियो। यस पर्वलाई संस्कृतिको जगेर्ना गर्ने, मिठो मसिनो खाने र दुःख सुख साटेर रमाइलो गर्ने पर्वको रूपमा मान्ने गरिएको छ।
समाजमा एकता कायम गर्ने, एक आपसमा भाइचाराको नातामा एउटा हाम्रो एउटा प्रगाढ प्रेम बाँडचुट गर्ने र माइतबाट आएका चेलीबेटीहरूलाई उनीहरूलाई सद्भाव आशीर्वाद दिने र लिने, यस किसिमको हाम्रो यो पर्वले एउटा आत्मीयताको एउटा बहुत महत्त्वपूर्ण एउटा यसले पर्वले एउटा सृजना गर्दछ। हाम्रो प्रत्येक जिल्ला, गाउँ, टोलमा आफ्नो आफ्नो हर्षोल्लासको साथले आफ्नो इष्टमित्र साथीभाइहरूलाई बोलाएर उहाँहरूसँग सद्भाव कसरी कायम रहन्छ, एक अर्काको नयाँ कामको कसरी थाल्ने गर्छौँ, यसमा एउटा हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ।
थारू समुदायले आजको दिनमा आफ्नो चेलीबेटीलाई अनिवार्य माइती घर बोलाएर मान्यजनसँग टीका आशीर्वाद थापेर आजको दिनमा माइती र चेलीको सद्भाव र प्रेम साट्ने गर्छन्। उनीहरूले आजको दिनमा प्रकृति पूजा, जलदेवतालाई पूजाआजा गरेर प्रकृतिप्रति श्रद्धाभाव व्यक्त गर्ने गरिएको थारू समुदाय बताउँछन्।
खानपिन पनि हुन्छ र माइतबाट पनि चेलीबेटीलाई बोलाउँछ अनि दिनेले लुगाफाटा पनि दिन्छ उनीहरूलाई। धार्मिक महत्त्व भने सूर्यलाई हामी त्यो यो जुन पकाएको हुन्छ नि परिकारहरू त्यो चढाउँछ, आफ्नो देउतालाई चढाउने गर्छ, रक्सी खानेले रक्सी पनि चढाउँछ। त्यसरी हामीले मनाउने गरेका हुन्छ।
त्यसैगरी बुधबारै मगर समुदायले काठमाडौँको टुडीखेल सहित देशभर माघे सकराती पर्व मनाएको छ। मगर समुदायको माघे संक्रान्ति पर्वसँग धार्मिक, सांस्कृतिक र आर्थिक सम्बन्ध रहेको छ। यस दिनमा पितृ पूजा गर्ने, आजको दिनदेखि कुनै शुभ काम गर्ने अथवा आर्थिक विषयसँग जोडिएको काम प्रारम्भ गर्ने र आफ्नो चेलीलाई माइतीले पूजा गर्ने गरिन्छ। यस पर्वदेखि माइती र चेली बीचको आपसी प्रेम सद्भाव साटिने भएकोले यो पर्वको छुट्टै महत्त्व रहेको मगर समुदायका व्यक्तित्वहरू बताउँछन्।
यो विक्रम सम्वत लागू हुनुभन्दा पहिला हामीहरू चाहिँ लिने दिने होइन, यताउता कसैसँग हामीले वर्ष दिनभरिमा कारोबार गर्नको लागि माघे सङ्क्रान्तिमा मलाई दिनुहोस्, माघे सङ्क्रान्तिमा म तपाईँलाई दिन्छु भन्ने हामीले चाहिँ यो यसरी चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यो चाहिँ राख्थे। सङ्क्रान्तिको उसमा हामी चेलीबेटी बोलाउँछौँ होइन, उनलाई दान दक्षिणा दिन्छौँ। हामी वन तरुल, पहिला त वन तरुल ल्याएर चाहिँ हामी उसिन्छौँ है। हिजो पुसमै हो, पुसको पाके माघको साके भन्छन्, पुसमा चाहिँ पकाउने, माघको बिहान चाहिँ खाने भनेर चाहिँ हाम्रो यो परम्परादेखिको चलिआएको रीति।
मगर समुदायले यस दिनदेखि नयाँ वर्ष प्रारम्भ भएको मान्दछन्। आजको दिनमा आफ्नो मौलिक वेशभूषा, भाषा, मौलिक खानालाई महत्त्व दिँदै नयाँ पुस्तालाई समेत आफ्नो रीतिरिवाजमा अभ्यस्त गनाउँदैछ। आजको दिनदेखि साउने सङ्क्रान्तिसम्म प्रकृतिलाई कुनै हानि नहोस् भनेर यस समुदायले कुनै चर्को बाजा पनि नबजाउने गरेको छ।
यो माघे सङ्क्रान्तिलाई विशेष त यो बर्खाभरिको जुन थियो नि चिसो, यो उहरूलाई फाल्नको लागि तरुल, गिठा, सकरखण्डा, यो खिचडी र यो तिलको यो अचारहरू खाएर हामी मनाउने गरिन्छ। विशेष त अझै मगरहरूमा सुँगुरको मासु, घरमा पालेको रक्सी होइन, अनि सेलरोटीमा यो बनाएर सबै चेलीबेटीहरूलाई बोलाएर अनि चेलीबेटी खुवाउने चलन छ।
यो दिनमा दुई फरक समुदायले फरक फरक पर्व मनाए पनि सबै समुदायले एकअर्काको चाडमा शुभकामना, शुभेच्छा आदान प्रदान गरेका छन्, दुःख सुख बाँडेका छन् र रमाइलोमा साथ दिएका छन्। नेपालमा भएका सबै जात जाति, भाषा, धर्म, संस्कृति, परम्परालाई उत्तिकै आत्मीयताका साथ मनाइँदै आइएको छ।
विविधतामा एकता हाम्रो परिचय नै हो। आगामी दिनमा पनि यसरी नै सबै संस्कृतिको जगेर्ना गर्दै एकताबद्ध भएर अघि बढौँ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।